हेलो एन्ड नमस्ते, welcome back to my new vlog है। आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। सो गाइस, अब चाहिँ काममा लागेको अवस्था है, काममा जानुपर्छ हो। आजको भ्लगमा चाहिँ के के हुन्छ डल्लै देखाउँछु तपाईँहरूलाई है। सो अब चाहिँ हामी जान्छ, गएर चाहिँ ग्रेप क्याम्पमा गएर सिमेन्ट हाल्छ, त्यहाँदेखि गाडीमा चढ्छ, त्यहाँ जान्छ है। सबलाई देखाउँछ। बिहान बिहान गाइस यस्तो हुन्छ, यस्तो हुन्छ है, देख्यो होला ग्रेप क्याम्पको नजारा है। हेलो गर्दै जस्तो। बिहान बिहान यहाँ यसरी हाल्नुपर्छ सिमेन्ट गाडीमा है। बिहान बिहानै अब हाम्रो टर्न आउन आँटेको छ हो, एकछिनमा भेटौँ। कतिवटा 10 होइन?
पक्रिदिने।
सो गाइस, अब चाहिँ हामी लागेको काम गर्नु होइन गाइस। अब चाहिँ यस्तै छ जिन्दगानी। हाम्रो नानाहरू यता छ, चिन्नुभयो होला प्रिभियस भ्लगमा देखेको छ भने। ढिलो गर्छ
लेबर ढिलो भयो कि सर, अलिक छिटो आइदिनु
यो बुढो जहिले ढिलो गर्छ। के हो बुढो? के बुढो? गाइस भिडहरू सक्नुहुन्छ है, भिड। अब चाहिँ हामी गएको काममा, अहिले एकछिनमा देखाउँछ है तपाईँहरूलाई के के हुन्छ डल्लै।
सो गाइस, तपाईहरुले यो देख्न सक्ने ढुङ्गा चाहिँ किङकङ ढुङ्गा भन्छ, जहाँ चाहिँ यहाँ हेर्दा चाहिँ एकदम सेम किङकङ जस्तै देख्छ है।
यो चाहिँ गाइस च्याट्याङ्ग हिर्काएको ढुङ्गा, यस्तो डेन्जर हिर्काएको छ।
यो ढुङ्गा चाहिँ कुकुर ढुङ्गा भन्छ है, एकदमै कुकुर जस्तो सेम देखिन्छ।
तपाईँहरूलाई भोटान देखाउँछु, भोटान। कुहिरोले केही देख्दैन तर भए पनि देखि हेरिराख्नु, भोटान चाहिँ त्यहाँ हो भनेर देखाइराख्नु। अब चाहिँ हो यहाँ चाहिँ भोटान हो गाइस है, जहाँ चाहिँ बादलले बादल पुरा कुहिरै कुहिरो लागेको छ। हो त्यहाँ चाहिँ भोटान भन्छ है। अहिले भरे बेलुका आउँदा यहीँ दामी सानो बेस बादल लागिरहेको हुन्छ है, एकदम मजाको दामी। हामी चाहिँ काममा आइसक्यो। बेल्चा खोल्न ख्याक्पा लागेर यहाँ। आम्मामा, निकाल निकाल ख्याक्पा निकाल।
ख्याक्पा भने यस्तो हुन्छ भनेर देखाइदेऊ न।
ख्याक्पा चाहिँ यस्तो हुन्छ है, साइडमा आइपुग्यो, पानीमा देख्यो होला ख्याक्पा है। निकाल निकाल,
फुटा न त्यसलाई।
लो लो लो, फुटा फुटा। अँ ख्याक्पा, पुष्पा पुष्पा झुकेगा नै साला भनेर ख्याक्पा निकाल्दा। हो ख्याक्पा चाहिँ यसले त काट्छ नि फेरि। यहाँ पनि छ है। ख्याक्पा। गाइस हामी चाहिँ साइडमा आइपुगेको अवस्था है अहिले भने चाहिँ। अब चाहिँ हामी है टक्कै गएर लम्बु म्यान।
कटुवा ग्याङ,
यहाँ हाम्रो पाखिमको मिस्त्री हो, मेट पो त मेट। औ मेट यता हेर न, पाखिमको मेट यता हेर न, यता हेर न।
साह्रो पो जाडो लाग्यो यार।
ए चस्मा लगाइहालेको चिन्छ भनेर। उसको नाम चाहिँ भाइचुङ हो। पाखिममा सबैले चिन्छ होला। के बाढी पो?
यतातिर चाहिँ सोल्टी
यता चाहिँ सोल्टी भन्छ। मेट हो मेट। यता चाहिँ ऊ मिस्त्री हो, म्यापमा हेर्छ फेरि मिस्त्रीले, म्यापमा हेरिदिन्छ मिस्त्रीले।
बैदार हो त?
अँ बैदार।
3 नम्बरमा?
4 नम्बर हो।
सो अब हामी चाहिँ आइपुग्यो है साइडमा। जग्गा देख्न सक्नुहुन्छ है, नजारा भ्यू,
नजर देखाइदियो बाहिर, यहाँको नजर देखाइदियो, वालको नजर देखाइदियो।
वालहरू यस्तो हुन्छ है। काम यही हो,
जालीवाल यसलाई भन्छ।
जालीवालु जालीहरू यस्तो
यता सिमेन्ट बोक्नुमा नम्बर 1 हो।
सिमेन्ट।
मेरो लाइटर
रिब्दीको खेलाडी जर्सी नम्बर 5।
लत्ता लगा तिमी जस्तो गान्तोकमा नामले होइन, हामी बोक्दैन।
आयो
आउनै भयो त नामले बनाउँथ्यो त हुन्छ।
आयो।
के खालको नि, हामी सिमेन्ट बोक्छु, हामी जुत्ता बोक्दैन। कट्टुहरू बोक्दैन हामी।
रेला चाहिँ यस्तो हुन्छ गाइस। अब साइडमा आइपुगेको छु होइन, साथीभाइहरूको रेला। सो अब हामी चाहिँ आइपुग्यो है साइडमा। हामी चाहिँ यहाँ काम गर्न ऊ माथि हो हाम्रो काम चाहिँ। अब चियापानी खान्छ, त्यहाँबाट चाहिँ काम गर्छ है। हेर्दै जानु होला गाइस। काम भनेको चाहिँ कुनै ठुलो सानो हुँदैन है, जे पनि कामै हो होइन। आफूले काम गर्नुपर्ने हो, कमाउने हो, खाने हो होइन। बस चोरेर खानु नपरोस् होइन। काम भनेको जे पनि कामै हो। यहाँ ख्याक्पा लागेर हेर्नु नि गाइस, ख्याक्पा चाहिँ यस्तो हुन्छ है। यहाँ देख्दैछ होला ख्याक्पा, यी ख्याक्पाहरू चाहिँ आम्मामा देख्यो होला गाइस। आज खाजा के ल्यायो? आहो खाजा रोटी बोलेर आएछ लो आम्मो।
कस्तो दामी बनाइदियो ल त।
गाइस अब हामी चाहिँ काममा आएपछि त्यस्तो हुन्छ है बिहान बिहान। ल्याप्लो पो सिङ्गे बिहान त लगाइहाल्यो हो, भुसुको सिङ्गे हो, ल्याप्पै लगाइहाल्यो, फर्स्टमै हो।
पेमा
एकछिन पहिला चिया ताप्नु पऱ्यो नि, चिया खानुपर्छ। बिहान बिहान चाहिँ यस्तो हुन्छ है, हङडङ्गे मग मेरो नानाले हालिदिएको, धन्यवाद। ओए पुगेन पुगेन, छोडिदे ल मेरो। आमा
सक्छ नि हेर न, म फेन्सिङहरू बिस्तारै
आलु त स्याट्टी छ त अन्त।
आइज ओइ आइज
को हो सेप? हाम्रो यो सेप चाहिँ को हो?
आइज न खाना अन्त।
आइज भनेको
दुईजना आइज, दुईजना आइज, छिटो आइज।
आमामा बिहान बिहान।
सक्यो नगर्नु फेरि।
आँटाको ग्यास्ट्रिक हुँदैन।
आँटा यो फर्चुन
कसो भएछ? तातै छ, तातो रहेछ।
मजाले साइजको गाडी
तातो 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 रहेछ।
होइन कसको जोस हो? तपाईँको जोस हो?
पातला पर्छ यहाँ त।
बिहान बिहानै खाजा यसरी खानुपर्छ।
यो त अन्त अप्ठ्यारो पनि खाने।
आलुदम खाइदिउँ न, चिया खाइदिउँ न हौ। आम्मा यो नि त खुवाइछ।
रोटी त हेपे त अन्त, खोइ हेपे त रोटी त, आलु छ सकेछ नि।
जङ्गलतिर त यस्तै त हुन्छ।
गयो त भिडियो एकछिन, आलु कता कता गयो सब आलु मानसिंहले हेर्न सबै आलु तान्यो।
यो भिडियो सिडियो छोडेको नि त्यसले पाउँदैन भनेर।
ल
भुसुको मानसिंहले सब सक्यो सब्जी।
रोटी खाने
बिहान बिहानै खाजा खुवाइ चाहिँ यस्तो हुन्छ। खाएको छ
खाएको जस्तो भएन नि त, मिठो मिठो चिज जान्छ छिटो लाग्छ।
दुइटा खायो ड्याममै हो।
यस्तोले चाहिँ भुँडी बिगार्दैन नि त, राम्रै हुन्छ नि।
भुँडी बिगार्दैन हो, अब ग्यास्ट्रिक हुँदैन भनेर नि।
यसले त भोक हतपत लाग्दैन नि।
बिहान नै ग्यासको दबाई एक ट्याब्लेट खायो
ब्ल्याक टी खाऊ ओइ जितेन, उयो आऊ।
हो। पानीहरू चाहिँ नचलाइ। त्यसलाई ले न यहाँ अलिक बे।
ल चियाहरू यसरी हालाएछ, यहाँ हाल्दा भाइलाई यहाँ हाल्दा।
के हुन्छ ढुङ्गा तपाईँहरूको साह्रै त हिजो ढुङ्गा।
पानी चाहिँ खाइदिउँ।
अँ भयो
दामी यो तेन्जिङ दा, यस्तो चाहिँ
अब आइतबार म
भयो।
लङ्गर सिस्टम गरिदिएको
ओइ उयो गरिदिउँ के भन्छ नि,
नुन चिनी के को
केटाहरू पनि होइन,
भएन केटाहरूले खायो भने काम राम्रो जग्गा राम्रो है।
होइन, चिनीको। यहाँ ग्रुप, यहाँ ग्रुप, माथि ग्रुप, माथि माथि ग्रुप, सबै देखाउनु पर्ने नि ग्रुपहरू। बिहान बिहान चाहिँ यस्तो हुन्छ। अब आज सोनालाई पनि भाइरल गर्नु पऱ्यो नि बिहान चाहिँ। मर्निङ दिदी, मर्निङ दिदी, देखाइदिउ। यहाँ यसरी ग्रुप ग्रुप खाजा खान्छ। यहाँ पेमा फेरि लाङ लाङ क्यामेरा देख्ने साथ भागिहालेँ। अर्को पालि चाहिँ मेरो याकको गोठाला चाहिँ यही हो।
गोठालाले भिडियो गर्नुहुँदैछ।
यो कहाँको थाहा छ गाइस? यो सुमिनको केटा हो, यो सुमिनको केटा हो। ऊ भुसुकको यहाँ यसरी आफ्नो आफ्नो जग्गामा बसेर है। अर्कै बुढो हात हलो के हो, सिम्बल तरुल पो खाँदैछ क्या आज। यहाँ खाजामा सिमल तरुल लिएर आउँदो रहेछ। माथिल्लो ग्याङमा आएर फेरि खाजा पड्काइहालेको, अघि तल्लो ग्याङमा पड्काएर आएको। हो बिहान बिहान यस्तो मजा आउँछ यहाँ काममा आयो भने। यहाँ अलिक हालौँ त अचार, अचार अचार होइन यो चटनी भयो।
चटनी फटिनी
ऊ यस्तो छ है सिम्बल तरुल हो गाइस, के के खानु पाउँछ आउँछ बिहान बिहानै। कहाँबाट ल्याउनु भएको दिदी?
मनपर्छ र चाहिँ छोड्नु मन लाग्दैन नि।
घरबाट लिएर आएको रहेछ सिमल तरुल, दामी। म त यहीँ पो खनेछ भनेको।
कुकुरमा त सिमल तरुल त फल्छ जस्तो लागेन। कुकुरमा आलु साग डन्नी त्यो हुन्छ।
कसरी खाएको? खानु जान्दैन रहेछ नि, यस्तो अलग्ग निकाल्नु पऱ्यो नि। टेस्ट गर्नु हेर नि सिमल तरुल पनि। ओ केटा क्यामेरा बोकेर खान्थ्यो, यसरी टेस्ट गर्नु पाउँदो रहेछ त। सिमल तरुल, सिमल तरुल।
खाऊ न हौ,
हेट ख्याक्पा लागेर है। यस्तोमा त सानो सानो गाडी बाइकहरू चाहिँ दामी चिप्लिन्छ। तपाईँहरूलाई ख्याक्पा देखाउनु जाँदैछ है हामी दुई भाइ। आज चाहिँ यस्तो जाडो छ है, आम्मामामा। ठिक भुटानको बोर्डर चाहिँ, भुटान चाहिँ उहीँ पर हो है, बेसी छैन टाढो भुटान चाहिँ। अब ख्याक्पा देखाउनु जाँदैछ, ख्याक्पा तरवाल आइस ब्लेडहरू है निकालेर देखाउँछ अब। आम्मा क्या दामी सुल्के यहाँ, यहाँ पक्रे ख्याक्पा देखाउँछ। ओ ख्याक्पा आम्मा, उयो ठुलै ठुलै भाँच्यो भने त कस्तो हुन्छ होला ख्याक्पामा।
तोजा जाडो चाहिँ यस्तो छ यहाँ चाहिँ, पानी नै खेक्पा हुन्छ।
हिजो मैले लुगा धोएको कि लुगै ख्याक्पा आम्मा
अँ त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै भइरहेछ।
ख्याक्पा लाग्यो।
लड्छ
यो त अस्तिको जस्तो छैन नि,
अनि अस्ति दाइ पनि बसेको थियो।
भाँच्यो नि ख्याक्पा लागेर है। आइस ब्लेड अरे, यो आइस ब्लेड भन्छ कि यसलाई आइस ब्लेड भन्छ।
अँ अँ
यो चाहिँ निकाल्नु पायो भए कस्तो हुन्छ होला।
लात्ताल्दैन भङ्ग पुष्पा ओइ
भाँच्यो नि यो त, दामी थियो अस्तितिर है।
ओए गाडी लोड्छ यहाँ।
एकछिन एकछिन एकछिन
ल के भयो, अफ भयो ओए,
त्यतिकै अफ भएको छैन,
के पनि देखेको छैन यहाँ।
देखिरहेको छ है। यहाँ यसो साइडमा छैन, रातो बत्ती बलिरहेको छ।
ए
ख्याक्पा आइस ब्लेड
एक कडक खाइदियो
कस्तो चिसो आम्मा
भयो।
ख्याक्पा आम्मा। यो खाले पर्वत उचालेर चाहिँ लाग्नु पर्ने पो घर। यो चाहिँ हिरा है, हिरा डायमन्ड, डायमन्ड बोकेर ख्याक्पा लगाएर चाहिँ यस्तो हुन्छ गाइस। यहाँतिर चाहिँ ख्याक्पा देख्नु सक्नुभयो होला, पक्लक्कै झारिदियो भने। ओ यस्तो ख्याक्पा लाग्छ है आम्मा। यहाँ मोटो देख्नु सक्नुभयो होला नि आम्मा, सब हिरा हो नि यो त, आइस ब्लेडहरू। खै यहाँ पानीमा त ख्याक्पा लाग्छ, खोलामा पनि डल्लै ख्याक्पा लाग्छ। हो केटाहरू काम गर्दैछ काम। सोल्टी म त तल परेँ नि हौ, तल जानु अरे पिसीमा। अँ मलाई झन् सजिलो भयो नि, मलाई झन् सजिलो भयो नि। अँ आज पनि यति त रहेछ नि है, कम्ती त रहेछ नि। ए आज पनि कम्ती नै रहेछ नि है। हो रहेछ, 70 जस्तो उठाएछ नि केटाहरूले है। यहाँ बसेको पनि राम्रै फाइदै हुन्थेछ, तर के तल पिसी चाहिँ
30 हो, त्यो पनि टाइम लाग्छ पुरा, पछाडि ब्याग लिनु हुन्छ।
30 हो छ्याप्पै, ब्याक फिलिङ भइहाल्छ। अस्ति चाहिँ म यो वालमा थियो है, अब चाहिँ पुष्पराज झुकेका नै भनेर तल्लो वालमा गएको अघिको ठाउँमा।
पुष्पा पुष्पा पुष्पा। अब छुटिँदै पार्टनर सब छुटिँदै।
अब छुटिँदै पार्टनरहरू छुटिँदै, अब तँ बस्दै गर, भरे भात खाने बेलामा आउला। गएको। ओए तँ कहाँ हो? यहाँ हो? ल बस, म तल पिसीमा गएको।
तँ कहाँ हो? दा दा दा।
अब चाहिँ गाइस म तल्लो वालमा गएको है, केटाहरू ड्याङ ड्याङ काम गर्दैछ यहाँ। अब चाहिँ हामी यहाँ सर्टिङ जोड्दैछ। यो सर्टिङ जोडेर चाहिँ ढलाइ हुन्छ अब हाम्रो। सो गाइस आजको काम चाहिँ सकिसक्यो है हामीले। सो अब जाने, अब गएर चाहिँ खाना खाने है, त्यहाँबाट चाहिँ फेरि घर टाप कुबुक लाग्नुपर्छ। यस्तो छ जिन्दगी। हिउँ पर्ला जस्तो भएर चाहिँ दिन चाहिँ अब गएर कुतुक्स लगाएर चाहिँ लाग्दिनुपर्छ। एकछिनमा भेटौँ है खाना खाने टाइममा। सो अब चाहिँ हामी भात खाने बेला भएको।
देखि लिएर डल्लै चम्चीदेखि लिएर खास सबै त हाल्ने तँ, अन्त मलाई भन्छ सब्जी ल्याएन भन्छ।
यहाँ यसरी सब्जी गर्छ।
अब हाल्ने आफै बिर्सेको त मलाई ब्लेम गर्छु।
नउयो सब्जी नै हाल्न।
कि त हाल्नु भएन, मैले हालेको भए पो अँ भन्नु।
अनि यसलाई पनि हाल्दै
सबै तैँले हालेको, प्याकिङ तैँले गरेको नि तैँले।
भात कोही खाने? मेरो बेसी हुन्छ यो। भात खाने?
उयो गोटको छ खा पनि। न मेरो टिफिन जन्तु कहाँ गएछ हौ?
के हो यो इस्कुसको जरा?
खतम बनाएछ नि
अँ
मैले पनि
ओहो इस्कुसको जरा लु,
टिफिनमा छ त।
अनि हाल्न भन्छ अन्त।
यहाँको चाहिँ निकाल्नु नि।
म चाहिँ टिफिन यहाँ खोज्दैछु दुई दुई, खोइ मेरो टिफिन भन्दै।
कस्तो खालको मान्छे हौ, खोल न अन्त। खोल्नु सक्ने
अब
मेरो त
यो बट्टाको चाहिँ
लु
यो टिफिन यो है
एकछिन भाइ दोस्त।
तरुल हो।
ला अँ राम्रै पाकेन रहेछ।
हो यहाँ हालिदिनु है मलाई। हो त्यहाँ
उसिन्नु पर्थ्यो नि,
अबि
उसिनेर त मिठो हुँदैन सब्जी फेरि।
त्यही त,
इस्कुसको जरा,
उसिनेर चाहिँ आलुदम बनाउनु पऱ्यो नि भनेको।
इस्कुसको जरा
त्यो उयो चाहिँ मलाई हालिदिनु त अलिक, त्यो माल चाहिँ फेदको माल, टेल टेल।
को हो त्यो बोल्ने?
म
सिङ्गेम्यान मानसिंह, भुसुको मानसिंह।
छिन्डे
यो बट्टाको चाहिँ के हो?
यो बट्टाको याक्स्या, मेरो चाहिँ फेरि याक्स्या मात्रै हो नि।
यसको खालि याक्स।
अब यहाँ खाना पड्काउनु थालिपो सक्यो,
त्यसले त्यो फ्याल्छ अहिले।
सँगै खाऊँ है, म बारी बस्दैन है।
ऊ यो घोप्रेले आज हिउँ पर्ने रहेछ पक्का। किन हिउँ छिटायो, हिउँ छिटायो।
पक्का पर्छ अझ। मासु पर्दैन नाना, मासु पर्दैन छ मेरो फेदमा।
जाऊ।
अरू सब्जी छैन, यति हो।
एकछिन।
यहाँ स्पेसल स्पेसल सब्जी पर्खिन हौ, अझ आउँदैछ।
अन्त 2 केजीको तेल लिएर चाहिँ तेरो त्यहाँ सब्जी नचल्छ
टिफिनमा टन्नै लिएर आएको मासु।
अर्को सब्जी चाहिँ के आउँदैछ?
यहाँदेखि न बट्टा
मिस्त्री, 2 केजीको लिएर
ए नअङ्क है, म सब्जी यति नै भन्दैछ।
बे खास आइटमहरू चाहिँ अब कर्जी मर्जी आम्बो यहाँ खान्छ नि, यहाँ प्लेटहरू यहाँ हालिदिइरहेको छ।
के हो कर्ची कर्ची रहेछ नि त।
सबै खान्छ नि।
मलाई
कर्जी मर्जी खानु पऱ्यो नि त, बेस्ट।
कृष्ण
ल कृष्ण राधा सबै थापे।
कृष्ण
कृष्ण कृष्ण
सिङ्गेमान मानसिंह, मानसिंहको रोटी खाएको भिडियो चाहिँ भाइरल बनाइदिनु पऱ्यो नि यसको दिदीको।
के हुनु? पेटमा हालेको छु, अलिकति पेटमा खाऊ न।
यसको भिडियो छ के रोटी खाएको।
यत्रो रोटी त कप्पै खाइदिएछ हौ यसले मानसिंहले।
भाइलाको चाहिँ यसले यस्तो भिडियो बनायो भाइला, यत्रो डल्लो हातमा डल्लो रोटी।
स्पेसल डल्ले डल्ले नखाइ चाहिँ भात रुच्दैन ऊ।
यो खोर्सानी मात्रै हो त,
यो खोर्सानी एक एकवटा टेस्ट गर्न कस्तो छ त?
तँ र मै रहेछ खाने।
म त खाने होइन।
ल एउटा तान्छु ल।
सो गाइस भात पनि खाइसक्यो हो, अब गाडीमा चढ्यो लाग्दिने हो होइन ल्याम्टे। ओ योगेश अब घर जाने होइन?
जानु त त्यहाँ चौकीमा।
जाने नि। अब चाहिँ अब घर हिँडेको अवस्था है। आजको भ्लग के कसो भयो? सो गाइस 2:30 भयो है। अब चाहिँ हामी खानासाना पनि खाइसक्यो, अब चाहिँ हामी लागेको है घरपट्टि। सो आजको हाम्रो काम चाहिँ सकिसक्यो है, यहीँ थियो हाम्रो काम चाहिँ सकिसक्यो। अब हामी चाहिँ कुबुक सुनको खोला। सो अब हामी चाहिँ यहाँबाट 4, 4:30तिर आइपुगिहाल्छ घर। त्यो गाइस आजको भ्लग मन पऱ्यो भने है, यदि तपाईँहरूले मन पऱ्यो भने चाहिँ गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, नभुल्नु होला। त्यति भन्दै नेक्स्ट भ्लगमा भेटौँ है, बाई बाई।